विश्वास गर्नुहुन्छ या हुन्न धर्मकर्मप्रति?
होइन, धर्ममा म एउटा विश्वास राख्ने भएको कारणले नै म यहाँ तपाईँको बिहानबाट अहिले यहाँ आइपुगेको छु। यदि म धर्मप्रति आस्था नराख्ने भए म आउन नै सक्दिनँ थिएँ होला, आउन नै आउँदैन थियो होला। र मुख्य गरेर म।
छौँ। र अहिले तपाईँको दैलेख जिल्ला एउटा पेट्रोल पदार्थको पनि उत्खननको प्रक्रिया पनि अहिले अगाडि बढिरहेको छ र यसले गर्दाखेरि छिटै नै यो प्रदेशमा रहेका प्राकृतिक स्रोत साधनहरूको प्रयोग गरेर हामीले अब कसरी उद्यम
राष्ट्रिय गान हुँदैछ, सबै उकालोमा राष्ट्रिय गानको सबैले साथ दिनु होला।
र हामी आज कर्णालीवासी हामी धेरै सम्भावना हुँदाहुँदै पनि आज हामी गरिबी भएर बस्नु परेको अवस्था छ र यसको हामीले छिटै अन्त गर्नुपर्दछ र यसको लागि आज सङ्घीय कार्यान्वयन भइरहेको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार र त्यो भित्रमा आज तिनटै तहका सरकारहरूले आफ्नो क्षेत्र अधिकारभित्र रहेर हामीले विकास र निर्माण गरेर हामीले तपाईँको आम्दानी र रोजगारी सिर्जना गरेर हाम्रा जनताहरूलाई कसरी सुखी र समृद्धि बनाउन सकिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। र यहाँहरूलाई म फेरि पनि जानकारी गर्न चाहन्छु र यो प्रदेश सरकार भनेको छोटो समयमा यो निर्माण भइरहेको छ र सङ्घीय सरकार र स्थानीय सरकार हिजो लामो यसको इतिहास छ भने प्रदेश सरकारको इतिहास सिर्फ 2 वर्ष पनि पुरा हुन सकेको छैन। त्यसैले हामीले विभिन्न प्रदेश सरकारका विभिन्न संरचना निर्माण, कर्मचारी व्यवस्थापन, विभिन्न ऐन कानुन मार्फत तपाईँको हामीले अगाडि बढाउनु पर्नेछ र हामीसँग धेरै चुनौती हुँदाहुँदै पनि यसको परिणाम निकाल्नको लागि आज हामी दिनरात लागिरहेका छौँ र यसको परिणाम हामीले यो तपाईँको जुन अहिले नेकपाको 2/3 तपाईँको सरकार सङ्घ र प्रदेश र अधिकांश स्थानीय तहहरूमा छ र यसले यो 5 वर्षको जुन जनताहरूले दिएको जुन 5 वर्षको तपाईँको मेहनत दिएको छ र यो 5 वर्षभित्रमा केही आमूल परिवर्तन ल्याएर जनताहरूको तपाईँको मनमा र तपाईँको अनुहारमा खुसियाली छाउनलाई हामी दिन लागि परेका छौँ। र यसको लागि तपाईँहरू जुन आज यहाँ उपस्थित भएका सम्पूर्ण यहाँ समुदायहरूको पनि सक्रिय भूमिका हुनुपर्दछ र आफ्नो क्षेत्रमा भइरहेका तपाईँको विकास निर्माणका कामहरूमा जनताहरूको सक्रिय सहभागिता र जनताहरूले कसरी त्योबाट बढीभन्दा बढी फाइदा लाभ लिन सक्छ त्यो कुरामा जुन हामी अहिले विभिन्न तहका जनप्रतिनिधिहरू छौँ त्यो जनप्रतिनिधिहरूले पनि जनतासँग सरकार राखेर हामीले विकास निर्माणहरू अगाडि बढाउन पर्छ भन्ने मान्यता हामीले लिएका छौँ। र अहिले हामीले यो 1 वर्षको मात्रै कर्णाली प्रदेश सरकारको 75-76 को बजेट हामीले कार्यान्वयन गरिरहेका छौँ र अहिले यो 76-77 को बजेट पनि हामीले छिटोभन्दा छिटो कार्यान्वयन गर्नको लागि हामी लागि परेका छौँ। र अहिले हामीले यो मङ्सिर महिनाभित्रमा प्रदेशबाट आउने जुनसुकै बजेटहरूको तपाईँको सम्झौता गरेर अगाडि बढाउने गरेर त्यही खालको हामीले संरचना निर्माण गरेका छौँ। त्यही अनुसारको हामीले जिल्लामा अहिले विभिन्न तपाईँको कार्यालय प्रमुखहरूलाई हामीले त्यही खालको सर्कुलेसन हामीले तपाईँको निर्देशन दिइरहेका छौँ। र अहिले हिजो सङ्घीय तपाईँको बेलामा कारण हुँदा सङ्घीय सरकारले डिभिजनको रूपमा 2-3 जिल्ला गरेर एउटा कार्यालय स्थापना गरिरहेको थियो। र हाम्रो जस्तो भूगोल एक ठाउँबाट अर्को ठाउँ जान र एक गाउँबाट अर्को गाउँमा जान हामीलाई तपाईँको 2-4 दिन लाग्छ भने अझ एक जिल्लाबाट अर्को जिल्लामा गएर जनताहरू लिनुपर्ने जुन सेवाहरू त्यो झन् तपाईँको सङ्घीयता कार्यान्वयनको यो यसले राम्रो परिणाम दिँदैन भनेर कर्णाली प्रदेश सरकारले सुरुमा एमयु तपाईँको ओएनएम पास गरेर हामीले एक जिल्लामा एउटा मन्त्रालयको दुईटा कार्यालय राख्ने र अहिले तपाईँको संरचनाहरू निर्माण भइरहेका छन् र अहिले प्रत्येक जिल्लाहरूमा कार्यालयहरू उद्घाटन भइरहेका छन् र ती कार्यालयहरूले तपाईँहरूको जुन सेवा आफ्नो तपाईँको हिजोको जस्तो जिल्ला सदरमुकामबाटै तपाईँले सेवा र सुविधा लिने व्यवस्था कर्णाली प्रदेश सरकारले गरेको छ। र यसले कम्तीमा पनि जनताहरूले एक जिल्लाबाट अर्को जिल्लामा जानु नपर्ने कुराको जानुपर्ने कुराको अन्त कर्णाली प्रदेशबाटै तपाईँको प्रदेशले सरकारले गरिरहेको छ। र यस सन्दर्भमा।
र फाइनल्ली हाम्रो मन्त्रीज्यू 777वटा सिडी चढिसके पश्चात मालिका मन्दिरमा आइपुग्नु भएको छ। उहाँलाई म केही कुरा सोध्न चाहन्छु, कस्तो महसुस गर्दै हुनुहुन्छ? नमस्ते मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ।
नमस्कार।
कस्तो महसुस हुँदैछ यति बेला 777वटा सिडी चढिसकेको यो अनुभव बताइदिनुहोस् न।
जुन यो 777वटा सिडी चढिसकेपछि यो धार्मिक हिसाबले पनि एकदम फाइदा छ। एउटा मन्दिरमा आएर तपाईँको देवीको दर्शन गर्न पाउने र अर्को शारीरिक हिसाबले पनि यो तपाईँको फाइदाजनक नै छ। र जुन यो माथि मन्दिर आइसकेपछि अब यो दैलेख जिल्लाको जुन भौगोलिक सबै क्षेत्रहरू देख्न पाउने एकदमै मनोरञ्जन छ र ऐतिहासिक क्षेत्र छ। र यसलाई यो क्षेत्र पर्यटक हिसाबले भविष्यमा यसले एउटा ठुलो हिस्सा यसले राख्न सक्ने सम्भावना छ। र यसको केही पूर्वाधार निर्माणको लागि अझ तपाईँको हामीले केही पूर्वाधारहरू निर्माण बनाउनु पर्ने आवश्यकता छ। र जुन यो मन्दिर पनि भर्खरै निर्माण भइरहेको छ र सर्वप्रथम मैले यहाँहरू सबै भक्तजनहरूलाई यो मन्दिर अलि पुरातात्विक हिसाबको खालको भयो भने अझ तपाईँ यसले अझ महत्त्वपूर्ण राख्न सक्छ। जुन यो सिमेन्टको पिलरभन्दा पनि यसलाई पुनर्निर्माण गरेर अलि तपाईँको ढुङ्गाहरूको र अलि पुरानो माथि तपाईँको तामा या पित्तलले छाएर बनाउन सकियो भने यो ठाउँ पर्यटकीय हिसाबले धार्मिक हिसाबले अति महत्त्वपूर्ण छ। र यसलाई तपाईँको प्रदेश सरकारले एउटा पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाएर यसको पूर्वाधार निर्माण गरेर यसलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा र मुख्य र हिन्दू धर्मावलम्बीहरू जुन छन् अब नेपालभरि र मुख्य र यो भारतमा रहेका हिन्दू धर्मावलम्बीहरूलाई यहाँ ल्याउन सकियो भने यसले यो दैलेख जिल्ला मात्रै नभएर कर्णाली प्रदेश र सिङ्गो नेपाललाई पनि एउटा आम्दानीको स्रोत रोजगारी सिर्जना गर्न सक्छ भन्ने मलाई एउटा महसुस भइरहेको छ।
मालिका मन्दिर विकासको लागि कर्णाली प्रदेशको तर्फबाट हजुरले सोचिरहेको प्लानको बारेमा अलिकति बताइदिनुहोस् न।
अब मैले अब भौगोलिक हिसाबले अब म यो ठाउँको अब नयाँ आज नै म पहिलोपटक यहाँ उपस्थित भइरहेको छु र जुन यहाँका भक्तजन हाम्रो नाम तुलाराम अधिकारी लगायतका केही भक्तजनहरू अब म कहाँ आएर यो मालिका माई मन्दिर पर्यटकीय हिसाबले अति महत्त्वपूर्ण धार्मिक छ र त्यो मात्रै नभएर पर्यटकीय हिसाबले पनि अति महत्त्वपूर्ण छ, त्यो क्षेत्रको विकासको लागि सहयोग गरिदिनु पर्यो भनेर उहाँहरूले पनि भन्नुभयो र यो जिल्लाका सर्वप्रातिक मान्य मिना सिंह रखालले पनि उहाँले पनि यो क्षेत्रको विकासको लागि मलाई बारम्बार भनिराखेको कारणले गर्दा गत साल मैले 20 लाख रुपियाँ यो मन्दिरको पूर्वाधार निर्माण राखेको थिएँ र त्योबाट जुन अहिले यो सिडी हामीले तपाईँको 777 सिडीको जुन निर्माण भइरहेको छ र त्यो 15 लाख होइन, 15 लाख रुपियाँले यो बनिरहेको छ र यो जुन बजेटभन्दा पनि अझ बढी यहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ। र जुन मलाई यहाँको डिभिजन वन कार्यालयको रिपोर्ट अनुसार यो 15 लाखको काम एकदमै राम्रो भइरहेको छ भन्ने कुरा आइसकेपछि अहिले मैले यो बजेटलाई कर्मागत योजनाको रूपमा अहिले 20 लाख रुपियाँ राखेको छु र मैले अघि नै भनिसकेको छु यो काम यहाँहरूले जति छिटो सक्नुभयो भने यो सिडीलाई तपाईँको दुवै ठाउँमा यसको रेलिङ र यसलाई तपाईँको सिमेन्टको तपाईँको सिडी ढलान तपाईँको गराएर यहाँ माथिसम्म पुर्याउने पैसाको बजेटको व्यवस्था मैले गर्छु भनेर अघि पनि मैले घोषणा गरिसकेको छु। र अहिले पनि मैले यहाँहरू सबैको बिचमा जुन यो प्रतिबद्धता मैले पुरा गर्ने यहाँ तपाईँहरूलाई मैले जानकारी गराएँ।
अनि अर्को सानो कुरा सोध्न चाहिहालेँ, तपाईँ सप्ताह एटेन्ड गर्नुभयो, सप्ताहमा धेरैजना भक्तजनहरूको बाक्लो उपस्थित रहेको यहाँले देख्नुभयो र सँगसँगै कतिपय व्यक्तिहरूले भन्नुहुन्छ धर्म कर्मलाई कति पनि व्यवस्था गर्नुपर्छ, उहाँहरूले भनिन्छ नि, उहाँहरूले इग्नोर गर्नुहुन्छ, तर वास्तवमा धर्म कर्म नभएको भइदिएको भए मैले यहाँनिर सुन्ने गरेको छु एकदमै सधैँभरि उभिरहने एकजना बाबा पनि आउँदै हुनुहुन्छ वृन्दावनदेखि, कि उहाँले साँच्चीकै त्यो धर्मकर्ममा आफ्नो सबै शरीर नै सुम्पिनुहुन्थ्यो र कस्तो लाग्छ तपाईँलाई, के विश्वास गर्नुहुन्छ या हुन्न धर्मकर्मप्रति?
होइन, धर्ममा म एउटा विश्वास राख्ने भएको कारणले नै म यहाँ तपाईँको बिहानबाट अहिले यहाँ आइपुगेको छु। यदि म धर्मप्रति आस्था नराख्ने भए म आउन नै सक्दिनँ थिएँ होला, आउन नै आउँदैन थियो होला। र मुख्य गरेर म अरूलाई अरूको यसैले अब धर्म मानुन् या नमानुन् उहाँहरूको अधिकारको कुरा हो, तर म तपाईँको धर्मप्रति विश्वास राख्छु र धर्मसँग सम्बन्ध मैले तपाईँको विश्वास राख्ने भएको कारणले गर्दाखेरि नै म यो ठाउँमा र जुन यो मालिका मन्दिरमा दर्शन गर्नलाई म यहाँ आइपुगेको छु। र अस्ति जुन यहाँहरूको उद्घाटन कार्यक्रममा म आउन सकेन र यो सप्ताह जुन 7 दिन छ त्यो भित्रमा म यो ठाउँमा आउँछु भनेर मैले यहाँ जानकारी गराएँ। र होइन अरू दिनभन्दा यो 1 गते आज पञ्चमीको दिन राम्रो छ भन्ने कुरा यहाँले जानकारी गराइसकेपछि म आज बिहान यहाँ आइरहेको छु र अघि महायज्ञमा पनि म उपस्थित भएँ र अहिले मन्दिरको दर्शन गरेर हामीले तपाईँको दर्शन गऱ्यौँ।
हवस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
जाँदा जाँदै बिच बाटोमा हे द्वारपाल, हे धार्मिक।